नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक गरेर च्यानलमा आएका भिडियोहरूलाई कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज मैले यहाँहरू सामु उत्कृष्ट माइक्रो फाइनेन्सका केही कम्पनीहरू वाच लिस्टका लागि ल्याएको छु। यिनी कम्पनीहरू अहिले भर्खरैको अवस्थामा चाहिँ क्वार्टर रिपोर्ट निकालेका हुन् र क्वार्टर रिपोर्ट यिनी कम्पनीहरूमध्येमा उत्कृष्ट क्वार्टर रिपोर्ट आएका कम्पनीहरू रहेका छन्, तर टेक्निकल अवस्था के कस्तो रहेको छ त्यो हामीले हेर्नु बाँकी छ। त्यस कारणले गर्दाखेरि क्वार्टर रिपोर्टका साथसाथमा चाहिँ टेक्निकल अवस्थाको जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया धेरैपूर्वक स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक मैले आज लिएको छु यो लघुवित्तबाट, माइक्रो फाइनेन्सबाट ANLB अर्थात् आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड रहेको छ। यो देख्न सक्नुहुन्छ अहिले भर्खरैको अवस्थामा चाहिँ 6050सम्म आइपुगेको अवस्था देखिन्छ भने यसको चुक्ता पुँजी हामी हेर्छौँ भने 5 अर्ब 41 करोड रहेको छ र मार्केट क्यापिटलाइजेसन। त्यसै गरी यसको चुक्ता पुँजी हामी हेर्छौँ भने 89 अर्ब 50 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने 4513 52 हप्ताको लो रहेको छ भने 6590 52 हप्ताको हाई रहेको छ। र इपिएस हामी हेर्छौँ भने 80.13 रहेको छ भने इपिएस रिपोर्टेड अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा 82.49 रहेको छ। र पी रेसियोको आधारमा पनि हेर्छौँ भने 75.51 रहेको छ भने पिबी रेसियो 14.26 रहेको छ। र return on equity 12 month trailing time हेर्छौँ भने 22.23 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 424.28 रहेको अवस्था हामीले अहिलेको अवस्थामा हामी देख्न सक्छौँ। यो भनेपछि यति कुराहरू हामी हेर्दाखेरि हामीले के बुझ्यौँ भनेपछि यो उत्कृष्ट रिपोर्ट रहेको रहेछ, अहिले भर्खरको अवस्थामा फन्डामेन्टल राम्रो स्टक रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने प्रमोटर र पब्लिक होल्डिङको पनि कुरा गर्छौँ भने 67 प्रमोटर रहेको छ भने 33 पब्लिक होल्डिङ रहेको छ, अति नै राम्रो हो यो। र ब्रोकर नम्बर 62ले 28K, 87ले 2K र 67ले 2K hold गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गरौँ। यसले 81-82मा आएर 15%को कुल लाभांश वितरण गरेको थियो, 14.25%को चाहिँ बोनस गरी 0.75%को चाहिँ नगद लाभांश चाहिँ यसले वितरण गरेको थियो भन्ने कुरा हामी अहिलेको अवस्थामा हामी देख्न सक्छौँ है। त्यसै गरी यसलाई हामी हेरौँ टेक्निकल अवस्था के कस्तो रहेको छ त, फाइनेन्सियल कन्डिसन हेरौँ अनि त्यसपछि टेक्निकल अवस्था। अब फाइनेन्सियलको कुरा गर्छौँ भने देख्न सक्नुहुन्छ चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, बोरोइङ्समा हल्का गिरावट देखिन्छ, यो राम्रो हो। बोरोइङ्समा गिरावट भनेको हो, बोरोइङ्स भनेको अरूसँग लिने हो, त्यस कारणले गर्दा गिरावट राम्रै हो। नम्बर अफ सेयर्स हेर्छौँ भने यसमा पनि कुनै घटबड देखिएको छैन र एनपिएलमा हेर्नुहुन्छ भने एनपिएलमा पनि गिरावट देखिएको छ। र त्यसै गरी सिएआर अर्थात् क्यापिटल एडिक्वेसी रेसियो देख्न सक्नुहुन्छ 18.01%को चाहिँ वृद्धि गरेको हामीले देख्न सक्छौँ। सिएआर बढेको छ, क्यापिटल एडिक्वेसी रेसियो बढेको छ, इपिएस पनि बढेको छ र प्रफिट पनि बढेको छ भनेपछि उत्कृष्ट रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा हामी यो कम्पनीलाई बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो आत्मनिर्भर कम्पनी अर्थात् ANLB उत्कृष्ट फन्डामेन्टल रहेको छ, त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी ढुक्क भएर वाच लिस्टमा राख्न सक्छौँ है। त्यसै गरी हामी हेरौँ यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त। सबैभन्दा पहिले सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ अनि त्यसपछि हामी अरू कुराहरू गरौँला। सपोर्ट र रेजिस्टेन्सको कुरा गर्नुपर्दा हामी देख्न सक्नुहुन्छ यो एरिया यसको एकदम एक नम्बर सपोर्ट रहेको छ, 5744देखि लिएर 5822सम्मको एउटा उत्कृष्ट सपोर्ट एरिया रहेको छ भने यो देख्न सक्नुहुन्छ रेजिस्टेन्स एरिया भनेको 4112 रहेको छ, यो पनि राम्रै रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा एकदम राम्रो ठाउँमा आएर बसिदिएको अवस्था देखिन्छ। यहाँबाट चाहिँ मजाले एउटा बाउन्स ब्याक पनि गरेको छ, तर बाउन्स ब्याक गऱ्यो भन्दैमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ यो खालको बाउन्स ब्याक चाहिँ हामीले देख्नुपर्छ होइन। विथ भोल्युम ब्रेकआउट गऱ्यो भने बल्ल गएर एन्ट्री गर्दा हुन्छ। तर पनि भोलिका दिन अब आगामी कारोबार दिन आगामी दिन यो देख्न सक्नुहुन्छ यो सपोर्ट यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक आउट गरेर माथि गयो भने यसको समग्रमा हेर्छौँ भने यसको पहिलो टार्गेट भनेको चाहिँ यो हुन सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्छौँ, यो देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो यसको टार्गेटलाई पनि क्रस गरिसकेपछि यसको अन्तिम टार्गेट हायर हाई कन्फर्म गर्नका लागि 6981 चाहिँ हुनेछ। यति गर्ने बित्तिकै हामी एन्ट्री हुन सक्छौँ। त्यसपछि चाहिँ हायर हाई कन्फर्म गर्नका लागि चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यो 6981लाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। यो त रह्यो सपोर्ट रेसिस्टेन्टको कुरा रह्यो। अब हामी हेरौँ यसलाई के कस्तो अवस्था सिर्जना गरेको छ त अन्य दिनमा पनि भनेर हेर्छौँ भने ट्रेन्डमा चाहिँ हेर्छौँ भने अहिलेको अवस्थामा के कस्तो रहेको छ त यसको ट्रेन्ड भनेर हेर्छौँ भने यो फिबोनाची रेजिस्टेन्ट यो प्यारलेल च्यानलबाट यो प्यारलेल च्यानलबाट देख्न सक्नुहुन्छ। यो प्यारलेल च्यानलबाट यसरी हामी च्यानललाई तानेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम मजाले के गरेको छ त यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको अवस्था चाहिँ हामी मजाले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी के बुझ्न सक्छौँ भनेपछि उत्कृष्ट समय रहेको छ यो स्टकमा। फन्डामेन्टल राम्रै कम्पनी छ, लङ टर्मको लागि पनि होल्ड गर्छौँ भने हाम्रो राम्रै अवस्था सिर्जना गरेको छ। तर हामीले चाहिँ सोच्नुपर्ने भनेको चाहिँ लङ टर्मको लागि हो। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ देख्न सक्नुहुन्छ मजाले यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेक आउट गरेको भर्खरै अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि टेक्निकल अवस्था चाहिँ एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब भोलिका दिन मजाले एउटा भोल्युम लिएर यो सपोर्टलाई ब्रेक रेसिस्टेन्टलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ यसमा एन्ट्री हुँदा बेस्ट एन्ट्री हुने सम्भावना बढीभन्दा बढी देख्छौँ है। त्यसै गरी यो फिबोनाची रिट्रेसमेन्टबाट पनि हेरौँ हामी यसलाई। यो फिबोनाचीबाट पनि यसलाई हामी यसबाट चाहिँ हेर्छौँ भने सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँसम्मको यसरी गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो के गरेको छ त भनेपछि मजाले बाउन्स ब्याक गरेको छ। अब यसलाई पनि 0.382लाई पनि ब्रेकआउट गर्यो भने र 0.58, तर यसको चाहिँ मेन भनेको एरिया चाहिँ यो रहेको छ, देख्नुहुन्छ 6455। यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने यसको यात्रा चाहिँ एउटा सुनौलो यात्रा हुन सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्न सक्छौँ है। त्यसै गरी आरएसआईबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ के कस्तो सिर्जना गरेको छ त। आरएसआईबाट देख्न सक्नुहुन्छ ओभरसोल्ड जोनमा आइसकेको छ, न्युट्रल जोनमा रहेको छ, अझै पनि न्युट्रल जोनमा आइसकेको अवस्था देखिन्छ। आरएसआईबाट चाहिँ हेर्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गर्न गएको छ, तर बेरिस डाइभर्जन नै थियो अझैसम्म, तर बुलिस बनाउन आँटेको आँटेको देखिन्छ, तर अझै बनाइसकेको अवस्था देखिँदैन। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने अझै पनि देख्न सक्नुहुन्छ यसलाई चाहिँ लगभग बुलिस क्रसओभर गरिसकेको छ। अब बुलिस क्रसओभर भ्यालिड भयो भने भोलिका दिन चाहिँ यसले राम्रै फल दिन सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ है। यो त रह्यो यसको टेक्निकल अवस्थाको कुरा रह्यो। त्यसै गरी अभियान लघुवित्तको कुरा पनि गरौँ। अब अभियान लघुवित्तको पनि हामी यसरी हेर्छौँ भने 1123 रहेको छ अहिले। यसको चुक्ता पुँजी मार्केट क्यापिटलाइजेसन 2 अर्ब 80 करोड रहेको छ भने यसको चुक्ता पुँजी हामी हेर्छौँ भने 25 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने 920, 1365 52 हप्ताको हाई रहेको छ र EPS 12 month trailing time हेर्छौँ भने 53.13 रहेको छ भने EPS reported 52 रहेको छ, राम्रो छ। र पी रेसियो पनि हेर्छौँ भने एकदम न्यून राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ अरूको तुलनामा। त्यसै गरी प्रमोटर र पब्लिकको होल्डिङ पनि हेर्छौँ भने 61% को प्रमोटर होल्डिङ रहेको छ, 39% को पब्लिक होल्डिङ रहेको छ। र ब्रोकर नम्बर 48ले 19K, broker number 14ले 10K र ब्रोकर नम्बर 16ले 8K hold गरेको अहिलेको अवस्थामा चाहिँ हामी मजाले देख्न सक्छौँ है। त्यसै गरी समग्रमा यसको भर्खरैको अवस्थाको क्वार्टर रिपोर्ट हेरौँ। यसको यसरी भर्खरैको अवस्थाको क्वार्टर रिपोर्ट हेर्छौँ भने CAE capital adequacy ratio घटेको छ र एनपिएल पनि घटेको छ। एनपिएल घटेको राम्रो छ, तर क्यापिटल एडिक्वेसी रेसियो पनि घटेको रहेछ, यो चाहिँ राम्रो होइन। यति मात्रै एउटा क्यापिटल एडिक्वेसी रेसियो मात्रै घटेको रहेछ, यो चाहिँ अलिकति हल्का देखियो। र साथसाथै अरू समग्रमा सबैमा हेर्छौँ भने उत्कृष्ट रिपोर्ट ल्याएको छ, त्यस कारणले गर्दा यसलाई पनि राम्रो रिपोर्ट भन्न मिल्छ हामी। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ प्रफिट पनि मजाको प्रफिट आएको रहेछ, इपिएस पनि मजाको आएको रहेछ र यसको एनपिएल चाहिँ घटेको रहेछ, यो पनि राम्रो हो। सबैको तुलना गर्छौँ भने राम्रो हो, तर एउटा चाहिँ नेगेटिभ पोइन्ट भनेको चाहिँ यो क्यापिटल एडिक्वेसी रेसियो चाहिँ हल्का घटेको रहेछ, यो पनि बढिदिए भए अझै सुन्न सुगन्ध हुन्थ्यो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फन्डामेन्टल उत्कृष्ट कम्पनी यो पनि रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को यसको टेक्निकल अवस्थातिर लागेँ। टेक्निकल अवस्था हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यो 1054देखि लिएर 1073सम्मको एउटा सपोर्ट रहेको छ भने रेसिस्टेन्ट हेर्न सक्नुहुन्छ यहाँहरूले 1166 रहेको छ। अब यसलाई ब्रेक आउट गरेर गयो भने यसको पहिलो टार्गेट भनेको चाहिँ देख्न सक्नुहुन्छ यसको 1343सम्मको टार्गेट हुनेछ है। यो पहिलो टार्गेट भनेर हामीले चाहिँ यसरी भन्न मिल्दैन। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको पहिलो टार्गेट भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो रहनेछ, त्यसपछि दोस्रो यो रहनेछ, यो रहनेछ अनि तेस्रो रेसिस्टेन्ट यो रहनेछ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउँदै यसको पनि यो फिबोनाचीबाट सपोर्ट रेसिस्टेन्टको कुरा गर्न चाहेँ मैले। फिबोनाचीबाट यो एरियाबाट यो एरियासम्म चाहिँ हामी फिबोनाची हेर्छौँ भने फिबोनाची रिट्रेसमेन्टबाट फिब रिट्रेसमेन्टबाट चाहिँ हेर्छौँ भने यसरी हेर्छौँ भने यो हाईबाट लिएर यो लोसम्मको चाहिँ हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो भर्खरैको अवस्थामा चाहिँ यो एरियामा रहेको छ 0.36मा। त्यस कारणले गर्दाखेरि अब भोलिको दिन यसलाई ब्रेकआउट गर्यो भने पहिलो भनेको यो हुनेछ, त्यसपछि यो, त्यसपछि यो, अनि यो एरियालाई ब्रेकआउट गर्यो भने यसले चाहिँ कन्फर्म गर्नेछ कि यसको ट्रेन्ड चाहिँ फेरि अप ट्रेन्ड भयो भनेर। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने डाउन ट्रेन्डमै रहेको छ भन्ने कुरा हामी यो स्टकमा चाहिँ बुझ्न सक्छौँ है। त्यसै गरी केही इन्डिकेटरबाट पनि यसलाई निहालौँ हामी के कस्तो अवस्था गरेको छ त अभियानले भनेर हेर्छौँ भने सबैभन्दा पहिलो आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी हामी यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ आरएसआई मजाले बुलिस डाइभर्जन बनाउन खोजेको जस्तो देखिन्छ, न्युट्रल जोनमा आइसकेको अवस्था देखिन्छ आरएसआई। यो राम्रो हो, न्युट्रल जोनमा आएको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी राम्रै मान्न सक्छौँ। अब यहाँबाट मजाले बाउन्स ब्याक गर्न खोजेको जस्तो देखिन्छ। सेन्टिमेन्ट यसरी हेर्दाखेरि चाहिँ उत्कृष्ट रिपोर्ट ल्याएको छ, त्यस कारणले गर्दा त्यो रिपोर्टको आधारमा चाहिँ यसले पक्का पनि यसलाई बाउन्स ब्याक गर्ला जस्तो देखिन्छ है। त्यसै गरी अर्को हेरौँ, अर्को आरएसआई, यो आरएसआईको कुरा रह्यो। अब स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ हामी, स्टोकेस्टिक आरएसआईबाट कस्तो अवस्था सिर्जना गरेको छ त यसले भनेर यसरी स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने मजाको बुलिस क्रसओभर नै भ्यालिड गरेको छ अहिलेसम्म। अब बेरिस क्रसओभर गर्न आएको छ, त्यस कारणले गर्दाखेरि नै केही दिन स्टोकेस्टिक आरएसआईबाट चाहिँ हेर्छौँ भने मजाले बुलिस क्रसओभर नै भ्यालिड गरेको छ। अब यो कहाँसम्म भ्यालिड गर्छ, यहाँसम्म 101सम्म भ्यालिड गर्ने चान्सेसहरू बढी पनि देखिन्छ। अब यहीँबाट फर्केर आयो भने चाहिँ अहिले चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, वेट एन्ड वाचको स्थितिमा चाहिँ बस्नुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को कुरा अर्को एमएसिडीबाट पनि हेरौँ हामी के कस्तो अवस्था सिर्जना गरेको छ त। र एमएसिडीबाट पनि यसरी हामी हेर्छौँ भने मजाले बुलिस क्रसओभर गर्न गर्न आँटेको छ। जुन दिन बुलिस क्रसओभर गर्छ त्यो बेला एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। र यो माथिको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ एउटा रेसिस्टेन्टको ट्रेन्ड लिन सक्छौँ। यो ट्रेन्ड लाइनलाई मजाले ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ स्ट्रङ स्टप लस राख्छौँ भने यो एरियामा हामी एन्ट्री हुँदा बेस्ट एन्ट्री हुने चान्सेसहरू चाहिँ देखिन्छ है। त्यसै गरी अर्को कुरा हामी यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यसले चाहिँ के गरेको छ त भनेपछि लोयर ब्यान्डमा सपोर्ट लिएको छ, लोयर ब्यान्डमा सपोर्ट लिएर माथि गइसकेको छ। अब यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हाम्रो एन्ट्री चाहिँ सुनिश्चित गर्न हामीले चाहिँ सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँ। अर्को स्टकतिर लागेँ म। अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने यो जीवन विकास लघु वित्तीय संस्था, यसको पनि यसरी हेर्छौँ भने राम्रै रहेको छ, यति खास त्यस्तो नराम्रो अवस्था छैन। इपिएस हेर्छौँ भने 47 राम्रै छ, फन्डामेन्टल राम्रै रहेको छ। र प्रोमोटर र पब्लिक होल्डिङको कुरा गर्छौँ भने 67 प्रोमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 33 रहेको छ। र ब्रोकर नम्बर 58ले 49K, 59ले 10K र ब्रोकर नम्बर 34ले 10K hold गरेको अवस्था चाहिँ हामी अहिलेको अवस्थामा देख्न सक्छौँ भन्ने कुरा म यहाँलाई सरसर जानकारी गराउन चाहेँ भने अहिले भर्खरैको अवस्थामा यसले क्वार्टर रिपोर्ट, क्वार्टर थ्रीको रिपोर्ट, यिनी सबै कम्पनीहरूले क्वार्टर थ्रीको रिपोर्ट हो, मैले अहिले भर्खरै हेर्दै गरेको। क्वार्टर थ्रीको रिपोर्टलाई चाहिँ तुलना गर्छौँ भने अहिलेको अवस्थामा यसले पनि उत्कृष्ट रिपोर्ट ल्याएको छ। देख्न सक्नुहुन्छ एनपिएल पनि घटेको छ, क्यापिटल एडिक्वेसी रेसियो पनि बढेको छ, इपिएस बढेको छ, नेट प्रफिट बढेको छ र बोरोइङ्स देखिएन, यो राम्रो हो। रिजर्भ एन्ड सरप्लस देख्न सक्नुहुन्छ, बढ्दै बढ्दै आएको थियो तर देखिएको छैन। रिजर्भ एन्ड सरप्लस चुक्ता पुँजीमा 14% चाहिँ वृद्धि हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दा यो कम्पनीलाई पनि अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल जेबिएलबी अर्थात् जीवन विकास लघु वित्तीय संस्था लिमिटेडलाई पनि हामी राम्रो कम्पनी फन्डामेन्टल हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा अहिलेको मार्केट सेन्टिमेन्टमा यस्तो घट्दै गर्दाखेरिको बजारमा चाहिँ हामीले चाहिँ यी स्टकहरूलाई हेऱ्यौँ भने निश्चय पनि एउटा राम्रो दीर्घकालका लागि चाहिँ राम्रो प्रफिट कमाउन सक्ने सम्भावना बढीभन्दा बढी देख्छौँ। Short term, long term, mid term सबैको लागि चाहिँ यी स्टक उपयोगी हुन् भन्ने कुरा यो पनि म जानकारी गराउन चाहन्छु। भने टेक्निकल अवस्था जेबिएलबीको हेर्छौँ भने यो रेसिस्टेन्ट जोन रहेको छ, ठ्याक्कै रेसिस्टेन्टमा आएको छ अहिलेको अवस्थामा। अब यहाँबाट कस्तो रिएक्सन गर्छ, भोलिको दिन यसलाई ब्रेकआउट गरेर गयो भने अझै राम्रो हुन्थ्यो। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसको चाहिँ के हुन्छ, ट्रेन्ड चाहिँ अपर ट्रेन्ड बन्ने छ सक्ने सम्भावना बढीभन्दा बढी हुन्छ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको टार्गेट भनेको चाहिँ यो रहनेछ, यो टार्गेट रहनेछ, किनकि यो टार्गेटबाट चाहिँ यहाँबाट चाहिँ फेरि हायर लो बनाएर चाहिँ यसले हायर हाई बनाएर हायर लो बनाएर चाहिँ आउन सक्ने, टेस्ट गर्न आउन सक्ने, यसलाई यो एरियालाई चाहिँ यो सपोर्टलाई चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहेँ भने अर्को कुरा अरू यो फिबोनाची रिट्रेसमेन्टबाट पनि हामीले यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा के कस्तो सिर्जना गरेको छ त भनेर फिब रिट्रेसमेन्टबाट चाहिँ हेर्छौँ भने यहाँबाट यहाँसम्मको रेसिस्टेन्स हामी लगाएर हेर्छौँ भने एकदम राम्रै अवस्था सिर्जना गरेको छ, मजाको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै भर्खरै ब्रेकआउट गरेको छ 0.38, ठ्याक्कै 0.51लाई पनि ब्रेकआउट, 0.5लाई पनि 1346लाई पनि ब्रेकआउट गरेर गयो भने 61 पोइन्टमा यसको गोल्डन रेसियो जोन हुन्छ, गोल्डन जोन। यो गोल्डन जोनलाई पनि राख्छौँ भने यसले चाहिँ एउटा रेली दिन सक्ने सम्भावना बढीभन्दा बढी हामी आगामी दिनहरूमा चाहिँ देख्न सक्छौँ है यसको सम्भावना है। त्यसै गरी केही इन्डिकेटरबाट हेरौँ यसलाई पनि। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाटै हेरौँ। बोलिङ्गर ब्यान्डबाट के कस्तो अवस्था सिर्जना गरेको छ त? बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, राम्रो हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। आरएसआईबाट हेर्छौँ भने यो आरएसआईले मजाको देख्न सक्नुहुन्छ, यो बनाएको अवस्था देखिन्छ, बुलिस डाइभर्जन क्रिएट गरिसकेको अवस्था छ। यसलाई ब्रेकआउट गरेर बुलिस डाइभर्जन भइसकेको छ। अब टेस्ट गर्न आएको छ। अब यहाँबाट फेरि माथि गयो भने अझै पनि राम्रो हुने सक्ने सम्भावना चाहिँ बढीभन्दा देखिन्छ। आरएसआईबाट हेर्छौँ भने मजाको न्युट्रल जोन एरियामा रहेको छ। र आरएसआई स्टोकेस्टिकबाट पनि यसरी हामी हेर्छौँ भने यसलाई आरएसआई स्टोकेस्टिकबाट पनि हामी हेर्छौँ भने स्टोकेस्टिक आरएसआईबाट यसरी हामी अहिलेको अवस्थामा चाहिँ आरएसआई स्टोकेस्टिकबाट यो कम्पनीलाई हामी अहिलेको अवस्थामा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ मजाले के गरेको छ त यो सपोर्टबाट ठ्याक्कै रेसिस्टेन्ट एरियामा आएर हुक बनाएको अवस्था देखिन्छ। तलतिर स्टोकेस्टिक आरएसआईले चाहिँ लगभग बियरिस क्रसओभर गर्न गइरहेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब रेसिस्टेन्ट जोनमा आएको छ। यो एरियालाई अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने ठिकै छ, ब्रेकआउट गरेन भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्दा वेट एन्ड वाच गर्दै बेस्ट होला जस्तो लाग्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै एमएसिडीबाट पनि हेर्न चाहेँ म यसलाई। एमएसिडीबाट पनि यसरी हेर्छौँ भने ठ्याक्कै बुलिस क्रसओभर भ्यालिड गरेको छ। त्यस कारणले एमएसिडीले चाहिँ हामीलाई चाहिँ एन्ट्रीको लागि चाहिँ देखाएको छ। तर एन्ट्री गर्नुभन्दा अगाडि हामीले एन्ट्री गर्छौँ भने यो देख्न सक्नुहुन्छ अप्पर ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने बल्ल एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी अर्को कम्पनी रहेको छ कुन भनेर हेर्छौँ भने हामी यो कम्पनी रहेको छ, यो डिप्रोक्स लघुवित्तीय संस्था लिमिटेड रहेको छ। यसको पनि यसरी हेर्छौँ भने समग्रमा फन्डामेन्टल एकदम अवस्था हेर्छौँ भने 45 EPS, 45 EPS, 44, P ratio 18 रहेको छ, एकदम राम्रो छ। PB return equity 212, book value राम्रो छ। र प्रमोटर होल्डिङको कुरा गर्ने हो भने प्रमोटर पब्लिक होल्डिङको कुरा गर्छौँ भने 51 र 49 रहेको छ, राम्रो रहेको छ। र ब्रोकर नम्बर 33ले 117 के, 65ले 112 के, 49ले चाहिँ 92 के होल्ड गरेको अहिलेको अवस्थामा हामी देख्छौँ भने यो इन्भेस्टमेन्ट यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 2081-82मा यसले कुल 15%को चाहिँ कुल लाभांश यसले वितरण गर्थ्यो। त्यसमा चाहिँ बोनस सेयर 5%को रहेको थियो भने 15%को चाहिँ 5%को चाहिँ क्यास 10%को बोनस सेयर गर्थ्यो भने गरेको थियो भने दिएको थियो भने 5%को चाहिँ कुल नगद लाभांश यसले वितरण गरेको थियो भन्ने कुरा हामी यसमा देख्न सक्छौँ भने यसको फाइनेन्सियल कन्डिसन कस्तो रहेको छ त भनेर यसरी सरसरी हेर्छौँ भने बोरिङ्समा गिरावट देख्यौँ, इन्भेस्टमेन्टमा गिरावट, इन्ट्रेस्ट इन्कममा गिरावट, भनेपछि इन्भेस्टमेन्टमा गिरावट, एनपिएलमा गिरावट देख्यौँ, क्यापिटल एडिक्वेसी रेसियो बढेको छ र खुद नाफा देख्न सक्नुहुन्छ मजाले बढेको रहेछ, इपिएस पनि बढेको रहेछ भने चाहिँ उत्कृष्ट रिपोर्टै ल्याएको रहेछ भन्ने कुरा हामी गत वर्षको तुलनामा 81-82को क्वार्टर 3लाई र 82-83को क्वार्टर 3लाई चाहिँ हामी तुलना गर्छौँ भने अहिलेको अवस्थामा उत्कृष्ट रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने टेक्निकल अवस्थातिर हेरौँ, यसको टेक्निकल अवस्थाको कुरा गर्छौँ भने भर्खरै यहाँबाट सपोर्टबाट बाउन्स ब्याक गरेको छ, यो राम्रो हो। अब हेरौँ यहाँसम्म के गर्छ, यसलाई पनि ब्रेकआउट गर्यो भने यसको पनि ट्रेन्ड चाहिँ परिवर्तन हुने चान्सेसहरू देखिन्छ। यसको अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यहाँसम्म आयो भने यसले हायर हाई बनाउने चान्स देखिन्छ। त्यस कारणले गर्दा पहिलो त यसले ब्रेकआउट गरेर यहाँसम्म जानु पऱ्यो र पहिलो टार्गेट यो हुनेछ अनि दोस्रो टार्गेट भनेको चाहिँ यसको यो हुनेछ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउँदै केही इन्डिकेटरबाट पनि हेर्न चाहेँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने लगभग बोलिङ्गर ब्यान्डले मिड ब्यान्डलाई ब्रेकआउट गरेको छैन, यही मिड ब्यान्ड र लोयर ब्यान्ड नजिकै छ। अब यो मिड ब्यान्डलाई ब्रेकआउट गर्नु र यो सपोर्टलाई ब्रेकआउट गर्नु भनेको एउटै हो कुरो। त्यस कारणले गर्दा यो दुवैलाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको पनि यात्रा माथि नै जानेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र एउटा ट्रेन हामीले यसरी खिचेर त हेर्न सक्छौँ, यो ट्रेनलाई पनि हामी हेर्न सक्छौँ। अब यो ट्रेनलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यो यात्रा चाहिँ लगभग हामीले चाहिँ के भन्न सक्छौँ अहिलेको अवस्थामा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दा यो देख्न सक्नुहुन्छ, यो ट्रेन लाइनलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ ब्रेकआउट गर्नेको इन्तजार चाहिँ हामीले गर्दा बेटर होला जस्तो लाग्छ है मलाई वेट एन्ड वाच गर्दा। यसै गरी अर्को कम्पनी हामी हेरौँ, कुन कम्पनी रहेको छ, यो माउली सामुदायिक लघुवित्तीय संस्था लिमिटेड रहेको छ। र यसको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि 50.78 78 रहेको छ इपिएस रिपोर्टेड हेर्छौँ भने यो पी रेसियो हेर्छौँ भने यति राम्रो रहेको छ। पिबी रेसियोको यसरी हेर्छौँ बुक भेल्यु 210 रहेको छ। ब्रोकर नम्बर 44ले 51 के, ब्रोकर नम्बर 100ले 22 के र ब्रोकर नम्बर 47ले 12 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने अहिले भर्खरको अवस्थामा इन्भेस्टमेन्टमा यसरी हेर्छौँ भने 4.75%को कुल लाभांश यसले 5%को कुल लाभांश यसले वितरण गरेको थियो भने 14.25 भनेपछि 15%को कुल लाभांश चाहिँ यसले वितरण गरेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यसको डिभिडेन्ड हिस्ट्री यसरी हेर्दाखेरि। र फाइनेन्सियल कन्डिसनको पनि हामी कुरा गर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो इन्भेस्टमेन्ट र यो कोस्ट अफ फन्ड देख्न सक्नुहुन्छ, राम्रो रिपोर्ट ल्याएको रहेछ, यसले उत्कृष्ट रिपोर्ट नै ल्याएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसमा चाहिँ अलिकति हल्का भनेको क्यापिटल एडिक्वेसी रेसियो बढेको छ, एनपिएल पनि यसमा बढ्दिएको छ। त्यति एनपिएल बढेको कारणले गर्दा एनपिएललाई कन्ट्रोल गर्यो भने चाहिँ यसको चाहिँ अझ राम्रै फन्डामेन्टल रहेको छ। तर फन्डामेन्टल राम्रै कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ महाबली सामुदायिक वन। र यसको टेक्निकल अवस्थाको कुरा गर्छौँ भने अहिलेको अवस्थामा यो देख्न सक्नुहुन्छ, यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ र यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म हामी आत्तिनुपर्ने आवश्यकता छैन। अहिले यहीँबाट बाउन्स ब्याक गरेको छ ट्रेन्ड लाइन माथिबाट। अब यसलाई चाहिँ ब्रेकआउट गर्यो भने यसको पनि ट्रेन्ड लगभग कन्फर्म हुन्छ कि यसले पनि हायर पहिलो लोलाई चाहिँ यसले ब्रेकआउट गर्यो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्ने बित्तिकै यसको टार्गेट भनेको चाहिँ हामीले यसरी हेर्छौँ भने यहाँसम्मको टार्गेट चाहिँ हुने सम्भावना बढीभन्दा बढी हामी देख्छौँ है। यसको पहिलो टार्गेट भनेको यो हुनेछ भन्ने कुरा म यहाँहरूलाई 2878 हुनेछ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउँदै यही इन्डिकेटरबाट हेर्न चाहे यसलाई पनि हामी यसरी हेर्छौँ भने आरएसआईबाट हेर्छौँ। सबैभन्दा पहिले आरएसआईबाट कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आरएसआईबाट यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ रिलेटिभ स्ट्रेङ्थ गरेर राम्रै छ। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने मजाले बुलिस क्रसओभर गरेको छ, यो राम्रो सङ्केत हो। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अहिले भर्खरैको एन्ट्री भनेको चाहिँ एकदम राम्रो एन्ट्री हुने चान्स छ त। फन्डामेन्टल पनि राम्रै रहेको छ, त्यस कारणले एन्ट्री गर्दा बेस्ट एन्ट्री हुने चान्सेस बढीभन्दा बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को कुरा यो बोलिङ्गर ब्यान्डबाट पनि यसलाई हेर्न चाहे बोलिङ्गर ब्यान्डबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा पनि एकदम मजाको देख्न सक्नुहुन्छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसको चाहिँ एउटा अप ट्रेन्ड कन्फर्म हुने चान्सेस बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि यो एरियामा अहिलेको अवस्थामा चाहिँ हामी एन्ट्री हुन्छौँ भने सपोर्ट भनेको यो देख्न सक्नुहुन्छ 2673लाई चाहिँ हामीले चाहिँ एउटा स्टप लस राखेर स्ट्रङ डिसिप्लिनका साथ कारोबार गरेर अगाडि बढ्छौँ भने हामीले राम्रो आम्दानी कमाउन सक्ने सम्भावना बढीभन्दा बढी देख्छ। मार्केटको सेन्टिमेन्ट बुझ्दाखेरि अहिलेको यिनी स्टकहरू चाहिँ वाच लिस्टका लागि चाहिँ बेस्ट जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि फन्डामेन्टल उत्कृष्ट रहेका छन्, टेक्निकल अवस्था पनि लगभग राम्रै सेटअपमा रहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस् त, धन्यवाद।